पर्सी नेटवर्क हेर्न कै लागी।
प्रियंका र आयुष्मानलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै शुभकामना अनि एकदम यो वैवाहिक जीवन एकदम सफल, एकदम राम्रो बनोस्। दुवैजना एकदम खुसी देखिरहेको छु मैले। उसमा पनि एकदम प्रेम सफल भएको पनि एउटा खुसियाली सेलिब्रेसन पनि हो होइन। सबैको प्रेम सफल हुँदैन नि, तर म चाहिँ बाई हार्ट कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
रेनेसा के भन्न चाहनुहुन्छ?
म पनि एकदमै दुईजनाले दिदीले भने जस्तै एकदमै प्रेम सफल भएको महसुस लागेको छ होइन। सो दुईजनालाई एकदमै congratulation, happy married life and both of you अझै आफ्नो करियरमा पनि त्यत्तिकै सक्सेसफुल होस्, म्यारिड लाइफ पनि त्यत्तिकै सक्सेसफुल होस् भन्ने विस गर्न चाहन्छु। त्यही त
र रेनेसाको वैवाहिक जीवन चाहिँ कस्तो हुँदैछ त?
राम्रो भइरहेछ, रमाइलो छ।
र आज दुईजना एकदमै धपधप बलेर आउनु भएको छ, यो कति समयको मेहनत हो तपाईँ दुईजनाको?
Thank you. अनेस्टली स्पिकिङ यो 2 आवर्सको मेहनत हो, 2 आवर्सभन्दा कममा त हुँदैन अनेस्टली भन्नुपर्दा 2 आवर्स हो। यस,
र रेखा दिदी खास गरी त्यति धेरै मेकअप नगर्ने अनि हेयर पनि सेटअप नगर्नेमा पर्नुहुन्छ, र आज चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई?
हजुर। Credit goes to both of you होइन। म गर्दिनँ भनेर चाहिँ मलाई एकदम लाज लाग्छ खास मेकअपहरू गर्ने।
आज दिदीलाई जबरजस्ती।
धेरै वर्ष सानैदेखि फिल्म लाइनमा आएर मेकअप गर्दा गर्दा इरिटेट भएको छ। म त खासै मेकअप गरेर हिँड्न मन लाग्दैन, तर आज चाहिँ दुईजनाले एकदम कभर गरे भएर गरेको। I don't know मलाई कस्तो देखिरहेको छ खासमा।
एकदमै एकदमै राम्रो देखाएको
You looking so pretty,
Thank you.
छ। र Renaissance, अब फिल्म इन्डस्ट्रीको कुन चाहिँ जोडीको विवाहको पार्टीमा जान मन छ तपाईँलाई?
so pretty. अब जोडीको बाँकी छ, एक्ज्याक्टली अब को को बाँकी छ थाहा छ, तर जो थुप्रै छन् बिहा हुन बाँकी, सो सबैजनाको लागि म त एक्साइटेड छु नि, अफकोर्स।
थुप्रै छन्,
रेखा दिदी कसको लागि एक्साइटेड हुनुहुन्छ?
आफ्नै लागि छु नि।
यस, सबभन्दा यहाँ छेउ क्या
कस्तो बिर्सेको मलाई,
त्यही भनेको त।
मान्छे बिर्सिराखे।
आम्मा
तपाईँको चाहिँ के छ त अब यस्तो सबै आफूभन्दा अलिकति बहिनीहरूको भाइहरूको पनि बिहे भइसकेको छ होइन,
केही छैन खास,
या
तपाईँको भाइहरूको भएको छैन, र तपाईँको हाम्रो विवाहको कार्ड कहिले छापिन्छ होला?
भाइहरूको त भएको छैन नि त।
कहिले
छिटै
छिटै नै? केही त्यस्तो पारिवारिक अथवा साथीभाइहरूले कुराकानी अगाडि बढाउनु भएको छ कि छैन?
बिहाकै मामलामा फेरि बिहाकै कुरा भन्दा पनि त्यस्तो खासै छैन। विवाह भन्ने चिज लेखान्त हो, मैले चाहेर पनि हुने होइन, होइन।
त्यो चाहिँ हो।
जतिखेर लेखेको हुन्छ, जतिखेर समय लगन जुर्छ त्यतिखेर हुने हो। मैले चाहेर या मेरो परिवारले चाहेर या व्यक्तिले चाहेर चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
र अब अलिकति इन्ट्रेस्टिङ कुरा पनि गरौँ। रेखा फिल्म्समा रेनेसा वान्तावा राईको डिरेक्सनको कुराकानी थियो
हजुर
हजुर हजुर,
होइन, बिचमा तपाईँले अर्को प्रोजेक्ट
हजुर।
या
अगाडि सार्नु भएको छ, रेनेसाले पनि आफ्नै प्रोजेक्ट सुरु हुँदैछ, यसको बारेमा पनि मलाई लाग्छ।
अहिले धेरैजनालाई कन्फ्युज भयो होला, रिनाको आफ्नै I'm 21 start भइरहेको भएर र मैले पनि अब पहिला नै कमिटमेन्ट गरेको भएर ल ठिक छ आफू आफ्नो काम गरौँ नि त, पछि फुर्सद भएपछि पछि फेरि
yeah दुईजनै अहिले व्यस्त छौँ। त्यो अब यो प्रोजेक्ट सकाए पछाडि दिदीको पनि सकिन्छ, मेरो पनि सकेर।
यसको मतलब मान्छेहरूले विभिन्न अड्कलबाजी लाउनै पर्दैन।
हामी सल्लाहमै गरेको हो।
Yes,
भनेपछि डबल आर चाहिँ अहिलेलाई जस्ट पोस्टपोन मात्रै भएको, डबल आरको।
of course,
postpone भयो भने उसले बनाएको फिल्म 21 पनि मेरै हो, मैले बनाउने फिल्म पनि उसैको हो। हामी आफ्टर अल एउटै इन्डस्ट्रीमा छौँ नि।
yeah,
यसको मतलब यो होइन कि मेरो मेरो उसको उसको होइन, इन्डस्ट्री हाम्रो हो भनेपछि हाम्रो फिल्म हो नि, उसले बनाउने पनि मेरै त हो नि।
exactly.
जसरी हुन्छ फिल्म इन्डस्ट्री राम्रो हुनु पर्यो, फिल्म इन्डस्ट्रीमा राम्रो फिल्महरू आउनु पर्यो। जुन अहिले दर्शकको अलमल छ, दर्शकहरू कन्फ्युजन हुन्छ, फिल्म चाहिँ बन्नु पर्यो, फिल्म जस्तो।
र यो जोडी आउँदा एउटा स्ट्रङ फिल्म आउनु पर्यो र त्यो चाँडै नै आउँछ भविष्यमा।
एक्ज्याक्टली।
स्ट्रङ।
किनभने च्यालेन्ज हुन्छ, हामीले पनि धेरै स्क्रिप्टहरू कति चेन्ज गऱ्यौँ होइन, यो गऱ्यो भने त हामीलाई दर्शकले गाली गर्नुहुन्छ होला भन्ने हिसाबले नि हामी डराएर पनि त्यसलाई पोस्टपोन गरेर पहिला जुन रेडी भएको प्रोजेक्ट गरौँ, त्यसपछि अर्को गरौँ भन्ने हाम्रो सल्लाह हो।
ओके, रेनाशालाई चाहिँ आज रेखा दिदीलाई यो रूपमा देख्दा कस्तो लागिरहेछ, के के भन्न चाहनुहुन्छ?
एकदमै म त हुन्छ नि रेखा दिदीले अहिले हेर्दा भर्खरै अब एक्सन भनेर अब क्यामेरा हुन्छ नि एकदम हेर्छ आएर सुटिङको लागि रेडी भए जस्तो फिल भइरहेछ होइन। सो प्रिटी, स्पेसली अब दिदी अरू बेलामा लाइक हुन्छ नि भने जस्तै पहिला बच्चादेखि मेकअप गर्दा गर्दा मेकअपसँग युज टु हुनुहुन्न। सो त्यस कारणले गर्दाखेरि I love to see her this way always, के जहिले पनि यसरी नै हिँड्नु भन्छु म चाहिँ।
हो,
र तपाईँले यो बिचमा धेरै वेट पनि लस गर्नु भएको छ, यो यति धेरै इन्सपिरेसन र तपाईँलाई कस्तो फिल भइरहेछ?
या त्यही त, त्यही त, त्यही त।
पहिला सुरुमा त के अरे रिनाले पनि मेरो फिल्म गर्ने हो भने चाहिँ वेट लस हेलो
अहिले के त? सरी, एक्सक्युज मी। नमस्ते, नमस्ते। ओ my God, ए नानी कति राम्रो मेरो यो हिरोइन। अहिले भेट्छु।
नमस्ते।
गएको हो तपाईँहरू?
अहिले कहाँ जानु, अहिले खानै छैन।
हामीले प्रोजेक्ट गर्ने हुँदाखेरि चाहिँ रिनाले नै वेट लुज नगरिकन त म गर्दिनँ है, उसको यस पहिल्यैदेखिको बानी त्यो छ।
ल अनि कहाँ थियो?
फेरि मलाई मेरो एउटा साथीसँग एउटा गीत गर्दाखेरि उसले मलाई पटक पटक फोन गरेर म पागल भइसकेँ भने जस्तो हुन्थ्यो होइन, यो खानु त्यो नखानु भने उसले मलाई उसको सबभन्दा म इम्प्रेस भएको त्यो पनि हो क्या, कलाकारलाई जुन प्रकारले केयर गर्ने, अनि त्यो पनि भयो।
या
अनि credit goes to you also क्या, ए गुरु बोलाएर गर्नुपर्छ भनेर, अनि आखिर गर्दाखेरि त हुने रहेछ।
यस,
म एकदम मैले चाहिँ नगरिकन भइहाल्यो, एक्सन फिल्महरू गरिरहेको मान्छे अलिक भटाकटा नै चाहिन्छ होला भन्दा तर थाहै नपाई मोटाइसकेको रहेछु कि म। तर म पहिलाकै सेममा छु भनौँ न, वेट पनि त्यस्तै छ।
अहिले एकदम ब्याक टु सेप।
र यो सुवर्ण अवसरमा थोरो छोटो मिठो आफ्नो प्रोजेक्टको बारेमा पनि केही भनिदिनु ल, त्यसपछि हामी टाटा बाई बाई भन्छौँ।
ए मेरो प्रोजेक्टको बारेमा भन्नुपर्दा चाहिँ अहिले हामी वर्कसप गर्दैछौँ चलचित्र I'm 21को र धीरज र जसिता विगत 5 महिनादेखि, गएको 5 महिनादेखि ट्रेनिङमा हुनुहुन्छ र वैशाखमा चाहिँ हामी सुटिङ जाँदैछौँ।
ओके।
मेरो पनि ट्रेनिङहरू चलिरहेछ, प्लस स्टोरीलाई चाहिने जुन प्रकारको स्ट्रक्चर चाहिने हो त्यो भइरहेछ, डान्सको प्र्याक्टिस भइरहेछ, एक्सन पार्टहरू, गीतहरू, एभ्रिथिङ। मेरो पनि वैशाखमै हो सुटिङ।
र दैहाङ राई र सौगात मल्ल, तपाईँहरू फर्स्ट टाइम पेयर अप हुँदैछ, तपाईँ आफै चाहिँ कतिको excited हुनु?
हजुर हजुर, I'm so excited किनभने दुवैजना
Such interesting chemistry ल तिनजना सिरियसली भन्दाखेरि।
हो, किनकि दुईजना एकदम पोख्त कलाकार, एकदमै राम्रो एक्टिङ गर्ने कलाकार, र मलाई जीवनमा पहिलोचोटि बहुत राम्रो एक्टिङ गर्ने कलाकारसँग मेरो इन्काउन्टर हुँदैछ भनौँ न। उहाँहरूसँग चाहिँ काम गर्न पाउँदा म आफू मेरो एक्टिङको मेजर पनि गर्न पाउँछु मैले, म कतिको रेन्जको एक्टर हो भनेर। किन जहिले पनि नयाँ नयाँसँग काम गरेको भएर कति सिकाइन्थ्यो पनि होला। हेर्नुहोस् मेरो फिल्महरू प्रायः नयाँ नै कलाकार हुन्छ नि त मसँग, तर यसपालि चाहिँ हरेकको कलाकारसँग म कहाँ छु भनेर एकपल्ट एक्टिङको रेन्ज पनि बुझ्नु छ कि मलाई सिक्नु पनि छ फेरि उहाँहरूसँग।
Okay, thank you so much, best wishes तपाईँहरू दुवैजनाको प्रोजेक्टको
Of course, of course, ल
Thank you.
लागि। अब प्रियंका एन्ड आयुष्मानको पार्टीमा Enjoy गर्नु होला।
thank you so much.
Thank you so much, bye.
Sure, sure, thank you.
Thank you. म आइहाल्छु ल। यता हेलो, यता यता welcome गरौँ।
तिमी आउँदैनौ?
आइहालेँ म। निस्किनु भएको रिना, म 2 मिनट यो गर्छु न,
तिमीले नै गर्नुपर्ने त, अर्को कोही छैन?
म आइहाल्छु। ल आउँछु म।
यहाँबाट खोइ गाह्रै छ।
रिना, हाम्रो काम पनि आएको छैन। ओहो, फोन गर ल।
ए ल ल, sure sure.
नमस्ते नमस्ते नमस्ते, स्वागत छ तपाईँलाई एन्ड कङ्ग्रेचुलेसन।
स्वागत दिनभरि यहीँ छु,
यता यता पनि सम्पूर्ण मिडियामा स्वागत छ।
दिनभरि यहीँ छु।
केही दुई शब्द प्लिज।
नमस्कार, धन्यवाद आइदिनु भएको लागि। आज अत्यन्तै खुसीको दिन हो, जसलाई सेयर गर्न चाहन्छु। यहाँहरूको आशीर्वाद दिनुपर्छ, राम्रो राम्रो चिज भनिदिनु होला। Thank you, thank you.
Thank you so much, thank you so much. तपाईँहरू दुईजना। ओके, प्रियंका एन्ड आयुष्मानलाई तपाईँहरू कसरी कङ्ग्रेचुलेट गर्न चाहनुहुन्छ?
हामी त एभ्री डे यहाँ आएर उहाँहरूलाई साथ दिएर नै कङ्ग्रेचुलेट गरिरहेछौँ होइन। But other than that formally पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स। यस्तो राम्रो इन्ट्रेस्टिङ लभ स्टोरीको यस्तो ह्याप्पी म्यारिजसम्म आइपुग्दा एकदमै खुसी लागेको छ। अब
हामी दुईजनालाई खासमा भेटाउने नै प्रियंकाले हो, भेटाएको।
हो।
सो यसमा भनौँ न, प्रियंकाको पनि अब म्यारिड लाइफ स्टार्ट हुन गइरहेकोमा हामी धेरै खुसी छौँ।
र धेरै धेरै बधाई दिन चाहन्छु।
Thank you so much. Thank you.
Thank you.
प्रियङ्कालाई र आयुष्मानलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एकदम लङ टर्म जाओस् रिलेसन। उनीहरूको भर्खर बिहा भएको छ, एकदम मेनी मेनी कङ्ग्रेचुलेसन। 25 वर्ष 50 वर्ष पुगोस् एनिभर्सरीहरू। अनुभव के भन्छ?
First of all, I would like to congratulate them and I would just like to wish them have a happy marriage life. That's all. Thank you.
Thank you.
र आयङ्काको यो रिसेप्सन पार्टीमा आइपुग्नु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
Very excited. Congratulations.
र रिचा दी?
म त एकदम एक्साइटेड छु, सबै फङ्सन्समा भागीदार भयो उसको होइन। एकदम खुसी छु प्रियङ्का र आयुष्मानको लागि। र अब आज चाहिँ बिहे भोज खान आइपुगेको छ।
रमाइलो।
र तपाईँहरूले पनि भर्खरै भर्खरै भन्दा केही समय अगाडि आफ्नो बिहे भोज दिनुभएको छ। आफ्नो बिहे भोज र अरूको बिहे भोजमा यसरी आउँदाखेरि, आफ्नो साथीको बिहे भोजमा आउँदा त्यो एक्साइटमेन्टको लेभल के हुँदो रहेछ?
रमाइलो चाहिँ नि अरूकै बिहामा हुन्छ, आफ्नो बिहामा त अल निटिग्रिटिजहरू
आज कसैलाई नमस्ते नमस्ते गर्नु पर्दैन,
स्टेजमा बस्नु पर्दैन,
आज रमाइलो गर्ने भनेर आएको हो। अब आफ्नो बिहामा अलिक धेरै फर्मालिटीहरू हुन्छ होइन। सो मेरो त अब आफ्नो वेडिङ पछि I think यही हो वेडिङ मैले अटेन्ड गरेको, सो एकदम एक्साइटेड छु।
ओके, र तपाईँ अब फिल्म इन्डस्ट्रीको कुन चाहिँ जोडीको विवाहमा जान उत्साहित हुनुहुन्छ?
आँचल र उदीपको।
ओके,
उसकै छ नेक्स्ट।
ओके, र अन्त्यमा प्रियङ्का र आयुष्मानलाई एकदमै सर्ट एन्ड स्विट मेसेज केही छ स्पेसल?
वेल, एकदम एकदमै एकदम स्ट्रङ होस् उनीहरूको रिलेसनसिप, अझै स्ट्रङ्गर होस् र सधैँ सुख र खुसीको कुरा मात्र सुन्न पाइयोस्।
ओके, तपाईँ?
Congratulations to them. Wish them all the best.
Thank you so much.
Thank you.
How are you? र आयङ्काको रिसेप्सन पार्टीमा तपाईँहरू देख्न सक्नुहुन्छ, धेरै राम्रो देख्नु भएको तपाईँहरू। सुरुमा सबभन्दा कान्छीको हुनुहुन्छ, त्यहीबाट सुरु गरौँ। कान्छी यता हुनुहुन्छ।
Thank you so much.
र आयङ्काको रिसेप्सन पार्टीमा आउनु भएको छ, तपाईँ के कुराले गर्दा एकदम एक्साइटेड हुनुहुन्छ?
फाइनली हामीले धेरै लङ टाइमदेखि वेट गरेको, पहिल्यै हुनुपर्ने, किन सर्यो होइन। अब फाइनली उहाँको रिसेप्सनको लागि हामी यहाँ छौँ। एकदम धेरै बधाई दिन चाहन्छु र एकदम एकदम बेस्ट इक्जाम्पल कपाल हुनुभएको छ, सधैँ यस्तै भइरहेको छ।
ओके, निशाजी।
Stay happy like this always. एकदम खुसी लागेको छ।
केटीजी?
अब मैले चाहिँ प्रियङ्कालाई एकदम नजिकबाट चिन्ने भएको भएर प्रियङ्का एकदम खुलेर जिउने, खुलेर माया गर्ने, जे पनि निर्धक्कसँग कसैसँग नडराइकन आफ्नो जीवन आफ्नो तरिकाले जिउने व्यक्ति हो। सो जिन्दगी उसले जानेर नजानेर धेरैलाई धेरै वेजबाट इन्सपायर गरेको छ होइन लाइफमा। सो जिन्दगी यसरी नै अगाडि बढ्दै जाओस्, सधैँ खुसी, आजको दिन जस्तै हाँसिरहेको देख्न पाऊँ। दुवै नवजोडीलाई धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।
र केटीजी, कहिले त, खै त, कहिले त, कहिले?
निशाजीले दबाब दिनु पर्यो, निशाजीले दबाब दिनु पर्यो दुईजनालाई। अब दबाब, दबाब।
जवाब दिनु पर्यो। निशाजीलाई।
आज दुई
सबभन्दा पहिला चाहिँ म अनुप भट्टराईजीलाई रिक्वेस्ट गर्न चाहन्छु, दबाबै दिन चाहन्छु। र त्यसपछि यो हाँसो यहाँले सुन्नुभयो भर्खर हाम्रो उत्सवजीको अहिले सुन्नुभएको छ होइन। अब चाहिँ खालि हाम्रो मात्र किन, हामीलाई हाम्रो भाइहरूको पनि चाँडै नै होस् भन्ने, अब त्यतातिर दबाब दिनु पर्ला जस्तो। यो पालै पिलो होस् कि पालै पिलो।
अब एउटा एक्टरको भयो नि त होइन,
इच्छा आएको व्यक्तिसँग, इच्छा आएको, माया लागेको, मन पर्ने, मन मिल्ने, यस्तो होस् कि समाजसँग लड्नु पऱ्यो भने जुझेर।
तपाईँले कसरी भेट्टाउनु भयो त्यस्तो मन पर्ने, माया लाग्ने र त्यस्तो राम्रो छोरा जन्माउने व्यक्ति?
Thank you for the compliment होइन। त्यस्तै भयो, जुर्यो, जुर्नु पनि पर्दो रहेछ कि यस्तो कुराहरू। जस्तै अब प्रियङ्काको पनि जुरेको हो होइन, अनि भन्छ नि
मेरो नजुरेको हो।
त्यसैले उसको हातमा केही पनि छैन होइन, जहिले जुर्छ होइन, उसलाई उसको जहिले जुर्छ हुन्छ। र होइन, म त यस्तो भन्छु, गर्नै पर्छ भन्ने पनि छैन, आफ्नो चोइसको कुरा हो।
कान्छीको के छ विचार?
एकदम म त सहमति छु उहाँको भोज खान अब वेडिङमा।
उहाँको
ठेकीको है। ल ल ल,
भोज नम्बर 2 त गर्न सक्नुहुन्छ।
अस्ति खान पाएको छैन, अब फेरि खान्छु।
ओके, केही त्यस्तो केही प्लान गरिरहनु भएको छ? विशेष गरी अब यो विवाहको सिजन छ फिल्म इन्डस्ट्रीमा चाहिँ होइन, अरूले बिहे गर्दाखेरि यति राम्रो भएर जाँदाखेरि अरू पनि मेरो बिहेमा यसै गरी आइदिनु भन्ने लाग्दैन तपाईँलाई?
यो आन्सर चाहिँ उहाँले दिनुहुन्छ।
दबाब र जवाफ हो दुइटै।
जवाब
होइन, त्यस्तो अब राइट टाइम आउनुपर्छ हरेक चिजको लागि। कति कुराहरू चाहेर मात्र पनि हुँदैन होइन, त्यो जुर्नु पऱ्यो, सबै चिज मिलेको खण्डमा भइ पनि हाल्छ। कसलाई मन लाग्दैन र होइन, कोही आफ्नो सहयात्री जोसँग तपाईँ सुख दुःख सबै बाँड्न सक्नुहुन्छ अनि जिन्दगी अझ सहज होस् भन्ने चाहनुहुन्छ, त्यो जसले पनि चाहन्छ जिन्दगीमा। सो I think म पनि त्यही चाहन्छु, तपाईँ पनि त्यही चाहनुहुन्छ। खालि राइट टाइम राइट व्यक्ति आएपछि जुरिहाल्छ।
र अब गिफ्ट हामीले हेर्न मिल्छ होला?
होइन, मिल्दैन हजुर, गिफ्ट एकदम कसैले हेर्न मिल्दैन। Thank you.
र तपाईँहरूलाई त्यस्तो धेरै अलिकति गाह्रो नै भइ नै पर्छ जस्तो त भएको छैन नि? अलिक टाई कसे जस्तै लाग्यो कि
घाँटीमा?
घाँटीमा।
घाँटीमा छैन। हामीलाई यो मात्र यो त के पनि होइन।
अन्त भैँसीलाई आफ्नो के सिङ भारी
हामी होइन घाँटीमा मात्र होइन, दिमागमा पनि धेरै लोड लिन सक्नेमा पर्छौँ क्या हामी, होइन?
अब I think यतातिर रेखा दिदी र हाम्रो रेनुसाजी हुनुहुन्छ है, उहाँहरूलाई बोलाउने
ए, उहाँहरूको भइसक्यो, उहाँहरूको भइसक्यो, खै रेखा
उहाँहरूको भइसक्यो? भइसक्यो।
ओके, र thank you so much. र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, अन्त्यमा हामी आयङ्का सेलिब्रेसनको लागि छौँ यहाँ होइन। यो भनेको मायाको सेलिब्रेसन हो, किनभने हामी विगत कति वर्षदेखि उहाँहरूको मायालाई देख्दै आएका छौँ। कहिले यसले चाहिँ एउटा सम्बन्धको रूपमा मूर्त रूप लिएला भनेर सबैजना कुरिरहेको थियौँ र आज त्यो दिन आएको छ। उहाँहरूले प्रुभ गरिदिनु भएको छ कि एट the and मायाले जित्छ। सो त्योभन्दा ठुलो केही पनि होइन। उहाँहरूलाई शुभकामना, आफ्नो जिन्दगी सधैँ फलेको फुलेको देख्न पाउनु।
ए हो, कपी पेस्ट अथवा केही भन्न मन लाग्छ?
सधैँ ह्याप्पी, यस्तै साइन, यस्तै हुन्छ नि, एउटा इक्जाम्पल भएर बस्नुहोस्। हाम्रो सोसाइटीलाई पनि इक्जाम्पल दिइराख्नु भएको छ यो कपलले। सबै म मात्रै होइन, अल होइन, जति पनि सबैजना खुसी हुनुहुन्छ।
उहाँले जे भन्नुभयो
हामी पनि उहाँहरूको लागि प्रे गर्छौँ।
Thank you so much, thank you, thank you.
जाने चाहिँ कता हो?
यता।
बस्नु यता यता।
किनभने
म गाडी लिएर आउनुलाई टाइम लाग्यो।
उहाँ मेकअप गरेर बसिरहनु भएको थियो त्यो।
सन्जोगजी
हजुर, म केही भन्दिनँ।
किन कुराउनु भयो तपाईँले धेरै?
यसमा केही भन्दैन, she is always right.
आज यहाँ हामी चाहिँ भर्खर जस्ट म्यारिड कपल जस्तो देख्नु भएको छ।
फाइनली
एक वर्ष पछाडि म्यारिड देख्यो म।
होइन, आज यो गेटअपमा चाहिँ जस्ट म्यारिड जस्तो
अनि बिहेको पार्टीमा आएको
तिमीले घुम्टो कहाँ देख्यौ
होइन, घुम्टै देख्नुपर्छ भन्ने छैन नि त, नयाँ बेहुली फिल दिइराख्नु भएको
र वर्षा र सन्जोगले पनि विवाहको अनुभव गर्नुभएको छ। आफ्नो विवाह र अरूको विवाहमा सहभागी हुँदाको एक्साइटमेन्ट, एक्सपिरियन्स कस्तो भइरहेछ?
अरूको बिहामा मात्रै खान पाइन्छ, आफ्नो बिहा पाउँदैन।
प्लेट पनि गर्नु परेन।
प्लेट पनि गर्नु परेन।
होइन, आफ्नो बिहामा चाहिँ अलिकति हेक्टिक हुन्छ होइन, सबजना आइरहेछन् कि छैनन्, राम्ररी कम्फर्टेबल छन् कि छैनन् भने जस्तो हुन्छ। अब अर्को बिहामा आउँदाखेरि चाहिँ you just enjoy.
र एज अ म्यारिड कपाल होइन, एउटा टिप्स जुन चाहिँ प्रियङ्काजी आयुष्मानजीलाई दिनु पऱ्यो भने के दिनुहुन्छ?
Wife is always right. Thank you.
अनि वर्षा के टिप्स दिन चाहनुहुन्छ?
मैले I don't think मैले केही टिप्स दिनुपर्छ होला जस्तो लाग्दैन मलाई होइन। उहाँहरूले एकदमै एक्सपिरियन्स वाइज चाहिँ अब there's gonna be so many responsibilities होइन।
एक्सपिरियन्स वाइज
अनि या त्यही हो, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ।
बुढाहरूको नखरा पनि हुन्छ।
तिमी भन यार, म के भन्नु अब।
सघाएको।
सो या त्यही हो, I'm sure उहाँहरू पनि एकदमै पर्फेक्ट हस्बेन्ड वाइफ भएर अडियन्सहरू दर्शकहरूमा
We wish them all the very best.
All the best.
Last question गर्न चाहन्छु होइन, गर्लफ्रेन्डबाट वाइफमा यो ट्रान्जिसन हुन्छ नि, यो चाहिँ कस्तो हुँदो रहेछ? एउटा वर्डमा डिस्क्राइब गर्नुपर्दा के भन्नु?
मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स। अब चाहिँ अनेस्टली मैले बिर्सिसकेँ गर्लफ्रेन्डवाला एक्सपिरियन्स, मलाई यादै छैन।
वान वर्ड भन्नुपर्दाखेरि चाहिँ magical.
Thank you, thank you so much.
सङ्घर्षहरू छ होइन, तर सबैले त्यो चुनौतीहरूलाई नै एकदम कलात्मक हिसाबले, एकदम इन्सपिरेसनल हिसाबले ह्यान्डल गर्न सक्दैन के। अनि प्रियंका आफैमा चाहिँ मलाई एउटा यस्तो आइकन लाग्छ जसले चाहिँ जिन्दगीलाई नै मात खुवाइदिने टाइपको पर्सनालिटी छ कि उसको। So I salute to her and I'm really really proud and happy for her. Nepal जस्तो सोसाइटीमा होइन, हाम्रो जुन समाजले अलिक कन्भेन्सनल समाज छ नि त हाम्रो समाजमा चाहिँ एउटा अनकन्भेन्सनल आइकन हो प्रियंका। र प्रियंका जस्तो लेडीलाई चाहिँ होइन अझ ब्लुम हुनको लागि मोटिभेट गर्ने, उसलाई साथ दिने र उसलाई माया गर्ने आयुष्मान र दुवै प्रियंकालाई चाहिँ म एउटा नयाँ जर्नीको लागि वैवाहिक सम्बन्धको हार्दिक शुभकामना दिन चाहन्छु।
Thank you very much.